घिसार्ने पछार्ने काम गर्यो, त्यो सारा दुनियाँले देखेको छ। यो देशको इज्जत बचाउने काममा हामीले ठुलो योगदान पुर्याएका छौँ। प्रधानमन्त्रीजी, तपाईले नेपाली जनतालाई जवाब दिनु पर्दछ। कमल थापाले के अपराध गरेको थियो? प्रधानमन्त्री केपी शर्मा ओलीले यसको जवाब कुनै न कुनै दिन दिनुपर्नेछ। राज परिवारका सदस्यहरू सहभागी भएको त्यो धार्मिक सांस्कृतिक कार्यक्रममा जुन ढङ्गबाट उग्रवादी उग्र वामपन्थी शक्तिका केही गुरिल्लाहरूले ढुङ्गा मुढा गर्ने कार्य गरे, अब त्यो नेपाली जनतालाई कदापि स्वीकार्य हुने छैन। प्रदर्शन गरिरहँदा जुन ढङ्गबाट दमन गर्ने दुस्साहस गर्यो, त्यसको म घोर भर्त्सना र निन्दा गर्न चाहन्छु। म आम सञ्चार माध्यमका साथीहरूलाई, मानव अधिकारका साथीहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले त्यो दिन निषेध आज्ञा तोडेका थिएनौँ, निषेधित क्षेत्र तोडेका थिएनौँ, कानुनको उल्लङ्घन गरेका थिएनौँ। जुन ठाउँमा 17 गते सभा भएको थियो, जुन बाटोबाट 17 गते 16 गते हाम्रो जुलुस गएको थियो, त्यही बाटोबाट केही ठाउँमा प्रदर्शन गर्न खोज्दाखेरि यो कायर सरकारले, यो भ्रष्ट सरकारले प्रतिबन्ध लगाउने दुष्प्रयास गर्यो। त्यो शान्तिपूर्ण जुलुसमाथि लाठी प्रहार गर्ने, प्रहरीको बुटले हिर्काउने जस्ता जघन्य अपराधका कार्यहरू त्यस दिन हुन गए। हामीले कुनै निषेधित क्षेत्र तोडेका थिएनौँ, कानुन उल्लङ्घन गरेका थिएनौँ। तर म स्वयंलाई जुन ढङ्गबाट अमानवीय बर्बरतापूर्ण ढङ्गबाट बुटले हिर्काउने, लाठीले हिर्काउने, घिसार्ने पछार्ने काम गर्यो, त्यो सारा दुनियाँले देखेको छ। म प्रधानमन्त्री केपी ओलीलाई भन्न चाहन्छु, कुनै दिन तपाईको मन्त्री परिषदमा तपाई पछिको दोस्रो उप प्रधानमन्त्री भएर यो देशको इज्जत बचाउने काममा हामीले ठुलो योगदान पुर्याएका छौँ। केपी ओलीजी, प्रधानमन्त्रीजी, म तपाईलाई सम्झाउन चाहन्छु, भारतले लगाएको आर्थिक नाकाबन्दी अन्त गर्नको निमित्त हामीले जुन बुद्धिमत्तापूर्ण ढङ्गबाट काम गरेका थियौँ, तराई मधेसमा भइरहेको आन्दोलन मत्तर पार्नको निमित्त जुन भूमिका निर्वाह गरेको थियौँ, चीनसँग रेल, तेल, बिजुली, व्यापार, पारवाहन लगायतका विभिन्न क्षेत्रहरूमा आर्थिक विकासको नयाँ खाका कोर्न हामीले योगदान पुर्याएका थियौँ। आज मलाई तपाईकै अन्तर्गत रहेको सरकारले, गृह मन्त्रालयले र गृह मन्त्रालय अन्तर्गत रहेको प्रहरीले जुन अमानवीय व्यवहार गर्यो, जुन बर्बरतापूर्ण ढङ्गबाट, मध्ययुगीन कालका बर्बरतापूर्ण ढङ्गबाट घिसार्दै लैजाने जुन काम गर्यो, प्रधानमन्त्रीजी तपाईले नेपाली जनतालाई जवाब दिनु पर्दछ। कमल थापाले के अपराध गरेको थियो? हामीले कुनै अपराध गरेका थिएनौँ, कुनै निषेधित क्षेत्र तोडेका थिएनौँ। सामान्य धक्का भइरहँदा प्रहरीले लाठीचार्ज गर्ने र त्यो लाठीचार्ज नगर भनेर सम्झाउन जाँदाखेरि गर्दनमा समातेर ढलाउने र घिसार्दै लिएर जाने जुन निन्दनीय कार्य भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले यसको जवाब कुनै न कुनै दिन दिनुपर्नेछ। साथीहरू, जनताको परिवर्तनको चाहनालाई दमन गर्नको निमित्त सरकार उद्यत रहेको छ। तर्साएर, धम्काएर भ्रष्ट शासनलाई, भ्रष्ट व्यवस्थालाई जोगाउन सकिँदैन। अब यही कारणले गर्दा सरकार र केही गणतन्त्र पक्षधर प्रमुख दलहरू अत्तालिएका छन्। हिजो जेठ 19 गते नेपाली जनताका अत्यन्तै लोकप्रिय राजा को देहावसान भएको पुण्य स्मृतिमा कमलादी मन्दिर परिसरमा दिवंगत राज परिवारका सदस्यहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न, दीप प्रज्वलन गर्नको निमित्त राज परिवारका केही सदस्यहरूको सहभागिता, आफ्ना दिवंगत प्रियजनहरू प्रति श्रद्धाञ्जली अर्पण गर्दै दीप प्रज्वलन गर्नको निमित्त राज परिवारका सदस्यहरू सहभागी भएको त्यो धार्मिक सांस्कृतिक कार्यक्रममा जुन ढङ्गबाट उग्रवादी, उग्र वामपन्थी शक्तिका केही गुरिल्लाहरूले ढुङ्गा मुढा गर्ने कार्य गरे, अब त्यो नेपाली जनतालाई कदापि स्वीकार्य हुने छैन। म सरकारलाई चेतावनीका साथ भन्न चाहन्छु, आगो माथि खेल्ने काम नगर्नुहोस्। राज परिवारलाई इङ्गित गरेर तपाईहरूले कुनै हिंसात्मक गतिविधि गर्ने दुष्प्रयास गर्नुभयो भने, अराजक गतिविधि गर्नुभयो भने सिङ्गो देश तपाईहरूका विरुद्धमा सशक्त ढङ्गले उठ्नको निमित्त बाध्य हुनेछन्।